अलिक ओइली छ कि क्या हो, पिरो पिरो रहेछ होइन। खाम त बुझेन। त्यो हेरेर त्यतिको मिठो चाहिँ लागेन, किनभने मसलादार कम्ती क्या, जस्ट के भन्छ तेल चढेको रहेछ, अलिक तेल चढेको कस्तो तेलले सर्क्यो होला हौ। अलिकति नुन कडा रहेछ होइन, ठिकै छ। तर अब त्यो हेर्दा पनि त्यति राम्रो छैन रहेछ, खाँदा पनि ठिक ठिकै लाग्यो, नमिठो चाहिँ भन्नु मिल्दैन। तर मैले भर्खर शान्तिको खाएको नि त, शान्तिको चाहिँ पुरा मसलादार हुन्छ नि, लाइक वान्स मुखमा हालेपछि चाहिँ खाएको खाइ गर्नु मनपर्ने खालको हुन्छ क्या, त्यस्तो नरहेछ। ठिकै रहेछ। यसलाई चाहिँ थोरै हामीले बनाउनुपर्छ आफैले मजाले भुटेर बनायो भने ठिकै हुने रहेछ। मलाई ठिक ठिकै लाग्यो, ठिक ठिकै लाग्यो मलाई चाहिँ। कम्पेयर गर्ने हो भने चाहिँ शान्तिको मिठो रहेछ है जस्तो लाग्यो मेरो विचार। यो चाहिँ अलिक धेरै चिल्लो क्या, चिल्लो बोसो टाइपको हेर्नुहोस् न, अनि मसला चाहिँ कम्ती सुक्खा टाइपको छ क्या, यस्तो मात्रै छ कि, त्यस्तो मसलाहरू कम्ती छ। मैले भर्खरै अब शान्तिको सुकुटी खाएको नि त, शान्तिको सुकुटी चाहिँ एकदम मसला सरीको मजाको होइन, अनि वान्स खाएपछि कन्टिन्यू कन्टिन्यू खानु मनपर्छ। अनि यस्तो साह्रो ओइली छैन क्या, लाइक यो त कस्तो बोसो टाइपको छ हो। त्यही भएर मेरो आफ्नो अनुभवमा चाहिँ भर्खर शान्तिको खाएको भएर चाहिँ शान्ति नै मैले प्रिफर गरेँ खानुको लागि है। साह्रै ओइली अनि स्वाद भन्ने कुरा त्यस्तै हो, नुन मसला लगाएपछि पनि मिठो भइहाल्छ मासुहरू त, तर त्योसँग कम्पेयर गर्ने हो भने चाहिँ त्यतिको चाहिँ छैन यो है। तर नमिठो चाहिँ यसलाई पनि भन्नु चाहिँ मिल्दैन, तर त्यति साह्रो स्वादिलो लागेन है शान्तिको हेरी चाहिँ। खै अब यत्रो कहिले खाइसक्ने होला नि, टेन्सनै भयो त मलाई त। तर यसलाई पकाउँदाखेरि के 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 लगाएर पकायो भने मिठो हुन्छ होला, तेल घटाएर है।